आमा भनेको आमा जस्तो अरू के हुन्छ। म त्यति बेला पनि बाहिर पनि निस्किन सकेको थिएन। अहिले पनि अझै खुलेर त्यस्तो साह्रै जति गाइराख्दाखेरिमा चाहिँ त्यति हुन्न होइन। जब बोल्न थाल्छु कतै अलि बुढी बुढी मान्छेहरू देख्छु त्यति बेला अझै गाह्रो हुन्छ मलाई।
बुवा बस्ने कोठा हेरेँ है, अनि त्यतै हेरिराख्न मन लाग्ने कि, अनि अहिले भएको भए कसरी बस्थेँ होला, मैले बुवाको खुट्टा मारिदिन्थेँ होला, होइन मिचिदिन्थेँ होला, सेवा गर्थेँ होला। त्यो एकदम त्यो खालि पश्चाताप मात्रै हुन्छ।
मान्छेहरूले अलि नराम्रो तरिकाले भन्दाखेरिमा चित्त पनि दुख्ने रहेछ। अब मान्छेले बितिसकेको कुरा फर्केर त आउँदैन। अब आमा भन्ने शब्द त अब हामीबाट त कहिले नै हुँदैन नि त। नाम आमा मात्रै छ, अब अरूलाई आमा भन्ने अब आमाहरू त थुप्रै छ, तर पनि जन्म दिने आमा त भएन नि त। अनि जन्म दिने आमा भएन, अब जन्म दिने आमा भएन भनेर रोएर बस्न नि नहुँदो रहेछ। आफूले जन्माएको सन्तान पनि छ, आफू नै आमा भइसकेको, त्यसले गर्दा गाह्रो त धेरै गाह्रो हुने रहेछ। अब तैपनि अब आफू यो क्षेत्रमा छु, यो फिल्डमा छु, अब यसरी नै साथीभाइहरूसँग हिँडेर अलिअलि भए पनि कसरी हुन्छ अगाडि बढ्ने कोसिस चाहिँ त्यत्तिकै बाध्यताले नै गर्न पर्ने रहेछ।
बुवा आमा मरिसकेपछि यति पछुतो हुन्छ, यति ग्लानी हुन्छ। मेरो दुईवटा आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, म सबै गुमाएर बसेको मान्छे होइन। त्यसले गर्दाखेरि अहिले म के मात्रै भन्छु भने तपाईँहरूको बुवा आमालाई तपाईँहरू जति माया गर्नुहुन्छ, जति चाहिँ सम्मान गर्नुहुन्छ, जति सेवा गर्नुहुन्छ, जिउँदैमा गर्नुहोस्। अनि जस्तो प्लेन देख्यो भने, आफू प्लेनमा बस्यो भने होइन, ओहो मेरो बुवा आमालाई पनि यही प्लेनमा यसरी यो सिटमा यसरी राखेर यसरी हिमालहरू देखाउन पाएँ, त्यो सबै चाहिँ तलतिर देखाउन पाएदेखि कति खुसी हुन्थ्यो होला। त्यो यस्तो पश्चाताप चाहिँ हुन्छ। यत्रो वर्ष विदेशमा बसेको होइन, विदेशमै भएको भए, अनुहारै हेर्न नपाएको भए पनि चित्त बुझाउनु पर्थ्यो। तर त्यस हिसाबमा चाहिँ मैले त्यति बेला पनि शिला घरमा जाँदा पनि भने, त्यो कस्तो लकी हो कि कति भाग्यमानी होइन। अब त्यो चाहिँ शिलाले त्यस हिसाबमा चाहिँ अलिकति म चित्त बुझाउनु पर्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। यति बेला भने हामी देउसी भैलोको सुटिङमा छौँ। नेपाली लोकदोहोरी जगतका सर्वप्रिय लोकप्रिय लोक तथा दोहोरी गायक बद्री पंगेनी र सँगै नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय लोकप्रिय लोक तथा दोहोरी गायिका शिला आलेको सहकार्यमा झन्डै यो 16-17 वर्ष पश्चातको बद्री पंगेनी र शिला आलेको पुनर् चाहिँ सहकार्य यति बेला भएको छ र यो नयाँ गीतको सुटिङमा रहँदै गर्दा आज चाहिँ हामी यो तिहारको विषयमा, देउसी भैलोको विषयमा मात्र नभएर समग्र गीत सङ्गीतसँग जोडिएर कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
हजुर, धन्यवाद छ।
दिदीलाई पनि स्वागत।
हजुर धन्यवाद।
कस्तो भयो आजको तिहारको सुटिङ? दाइबाट सुरु गरौँ।
दिदीबाट सुरु गरौँ न।
होइन, रमाइलै लाग्यो मलाई त। अब सुटिङ चाहिँ भएको थिएन के अरे, यो अस्ति मात्रै रेकर्ड भयो, आजै सुटिङ गऱ्यो, अब यति बेलासम्म भइसक्यो, तर रमाइलै लाग्यो। धेरै पछाडि भयो यो तिहारको पहिलो।
तपाईँ लगभग एक डेढ महिनै गीत सङ्गीतमा अलिकति हराउनु भयो कि एक डेढ कि 2-3 महिनै भयो?
2 महिना हुन लाग्यो। हजुर।
अहिले त्यो के कारण हो म पछि नै ल्याउँछु। त्योभन्दा दाइलाई म ठ्याक्कै यो तिहारसँग अलि बढी दाइ जोडिनुहुन्छ। प्रतिष्ठानको सम्भवतः भवन निर्माणमा बद्री पंगेनी भन्ने बित्तिकै यो तिहार अलि बढी जोडिन्छ र त्यो समयमा सायद तपाईँको अभियानमा देउसी भैलोको सुरुवात नभएको थियो भने प्रतिष्ठानको यति बेला तपाईँकै कार्यकालमा भवन निर्माण हुन्न थियो होला। दाइ, कतिको याद आउँछ त्यो दिनहरू?
होइन, एकदमै। अब यो सानोमा देउसी भैलो खेल्दै खेल्दै कला क्षेत्रमा लागियो र अहिले पनि देउसी भैलो खेल्दै खेल्दै कला क्षेत्रमा सङ्घर्षरत छु।
केही सिक्दैछु। र जहाँसम्म तपाईँले दोहोरी गीत प्रतिष्ठान नेपालको भवनको कुरा गर्नुभयो, त्यो भवन नेपाल सरकारको तत्कालीन संस्कृति मन्त्री हुनुहुन्थ्यो रविन्द्र अधिकारी, त्यस्तै गरी हाम्रो कृष्णप्रसाद देवकोटा संस्कृति सचिव हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले अनुरोध गरिसकेपछि उहाँहरूको विशेष सहयोगमा दोहोरी गीत प्रतिष्ठानको लागि रु 40 लाख हामीलाई नेपाल सरकारबाट प्राप्त भएको थियो। त्यसमा हामीले अरू 40 हुन्छ, अरू 71 भनेपछि 31 लाख हामीले संस्थाबाट सहयोग जुटाएको एउटा विभिन्न कार्यक्रमहरू गरेर हामीले सङ्कलन गरेको रकम 71 लाखमा चाहिँ हामीले जग्गा किन्यौँ। त्यसपछि भवन बनाउनको लागि त हामीसँग कति पनि पैसा थिएन। त्यसपछि मैले एक दिन पृथ्वी थकाली दाई, समाजसेवी, उहाँ कलाकारलाई असाध्यै माया गर्ने आदरणीय दाई हुनुहुन्छ, उहाँसँग मैले प्रस्ताव राखेँ, दाई यस्तो यस्तो के हो, ल भाइ त्यसो भने म हिमालयन होटलमा गरौँ, म मेरा साथीहरू बोलाउँछु भन्नुभयो। ल ठिक छ भनेर हामीले त्यहाँ देउसी भैलो खेल्यौँ। अब एकै दिनमा कति 25-30 लाख कति उठ्यो होइन। त्यसपछि फेरि पनि खेल्यौँ,
त्यो इतिहासको पहिलो रेकर्ड थियो है दाइ?
धेरै नै उठ्यो। अब हाम्रो लागि अब त्योभन्दा धेरै उठ्ने पनि थियो होला।
थियो होला, तैपनि एउटा होटलमा बसेर त्यति ठुलो रकम उठाइएको छ
अब एउटा हामीले चाहिँ एउटा हो एउटा संस्थागत कामको लागि भएको कारणले गर्दाखेरि पनि त्यसपछि हामीले अभियान सुरुवात गऱ्यौँ। अब विभिन्न सामाजिक सञ्जालबाट विभिन्न देश विदेशमा रहनुभएका संस्थागत सहयोगहरू जस्तो जापान, कोरिया, कतार होइन लगायतका अब विदेशमा हाम्रो चाहिँ अस्ट्रेलिया, हाम्रो जति पनि चाहिँ विदेशमा सङ्घ संस्था हाम्रो संस्थाका चाहिँ शाखाहरू छन्, ती सबै ठाउँबाट हामीलाई सहयोग, नेपालबाट पनि विभिन्न अब गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, विभिन्न जिल्ला गरेर चाहिँ हामीले त्यो भवन बनायौँ।
अस्ट्रेलिया शाखा सञ्जाल
तथापि तपाईँले भने जस्तै अब त्यो तिहार आउने बित्तिकै त्यति बेला देउसी भैलो खेलेको त्यो सहयोग आएको, त्यो सहयोगको कारणले गर्दाखेरि दोहोरी गीत प्रतिष्ठान नेपालको भवन बनेको चाहिँ एकदमै एकदमै याद आउँछ। म सबैप्रति, म अब अहिले शब्दमा सबैको नाम लिएर त म सक्दैन होइन, सबैप्रति म एकदम कृतज्ञ छु, आभारी छु, ऋणी छु।
ओके, अब यो कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि थियो, दर्शकहरूलाई पनि जानकारी होस् भनेर, किनभने त्यो देउसीको
हो, देउसी भैलोबाट पनि एउटा चाहिँ सामाजिक काम गर्न सकिन्छ होइन। एउटा चाहिँ कलाकारको एउटा भवन घर बन्दो रहेछ भनेपछि काहीँ बाटो बन्ला, काहीँ चाहिँ पानीको धारो बन्ला होइन, काहीँ स्कुल बन्ला, त्यो गर्न सकिन्छ भन्ने एउटा अनुभव मैले पनि बटुलेँ।
विकास निर्माणका कामहरू
त्यसका लागि चाहिँ फेरि पनि सबैलाई धन्यवाद छ।
अघि भने जस्तै तपाईँहरूको सहकार्य 16-17 वर्ष पश्चात नै हो त?
17-18 वर्ष भयो होला शिला र मैले गाएको त। अब सरी, अब शिला त मभन्दा धेरैले जेठी जस्तो लाग्छ मलाई होइन, तर हामी चाहिँ चिनेदेखि नै अब तिमी तिमी नै भयो है शिला। अब मैले तपाईँ भने पनि रिसाउनुहुन्छ, त्यही भएर मैले तिमी नै भन्ने गरेको छु, रिसाउँछ, त्यसले गर्दा अब तिमी तिमी नै भयो।
रिसाउनुहुन्छ अरे फेरि।
तर चाहिँ मेरो चाहिँ दिदी हो शिलाले। हामी लगभग 17-18 वर्ष अगाडि एउटा गीतमा चाहिँ सहकार्य गरेका थियौँ, पहिलो गीत। अब अरू कुरा त शिला र मेरा धेरै कुराहरू छन् होइन। हामी यो क्षेत्रमा सुरु सुरुमा हामीले स्ट्रगल गर्दाका कुराहरू भयो। खास गरी शिला र मेरो चाहिँ यो स्टेज प्रोग्रामहरूका धेरै चाहिँ घटनाहरू छन्, धेरै अनुभवहरू छन् होइन। त्यति बेला एउटा गीत मैले बनाएको थिएँ, शिलाले बिर्स्यो होला, के अरे, तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
झरेको
शब्द थाहा छ सुरुको?
शब्द त थाहा छैन, शब्द त याद छैन।
आखिरै छन् यी शिला आले नि, भेटिस् भने भेटिस् भनेले भन्थे बाले नि, माया पानी परेको। तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको। यो लय पनि अझै कन्फ्युज भएछ धेरै।
तपाईँले बनाउनु भएको ल शब्द यो रेकर्ड भयो कि भएन त यो गीत?
मैले भयो। यो चाहिँ फोटो फिर्ता ल्याऊ भन्ने एल्बमको बी साइडको गीत हो यो।
ए भाग दुईको ठ्याक्कै त्यो अलिअलि झलझलको चाहिँ आउँदो रहेछ त यो गीत।
त्यति बेला गाउँतिर निकै बज्थ्यो यो गीतहरू, त्यति बेलाको एफएम रेडियोहरूमा चाहिँ निकै बज्थ्यो। शिला र मेरो एल्बममा चाहिँ पहिलो सहकार्य नै त्यही हो।
ओके, अब दिदीसँग मैले जोड्न चाहेको जस्तो अलिकति बढी चञ्चले होइन, अलिकति बढी दर्शकको माया पाएको र अलिकति बढी सामाजिक काममा पनि जोडिएको गायक बद्री पंगेनी हुँदै गर्दा तपाईँले भाइ भनेर सम्बोधन गरे पनि एउटा अलिकति ठट्यौली तपाईँहरूका धेरै कुराहरू हामीले अगाडिका दोहोरीहरूमा होस्, इन्द्रेणीमा होस्, अन्य ठाउँहरूमा सुन्दै आएको। जस्तो बद्री पंगेनी भन्ने बित्तिकै के कुरा चाहिँ अलिक बढी रमाइलोमा अलिकति बढी याद आउने कुरा चाहिँ के हुन्छ?
बढाइ चढाइ नगरी नबोल्नु
त्यस्तो होइन, उमेरमा भाइ हो होइन, तर हामी साङ्गीतिक क्षेत्रमा अझै साङ्गीतिक क्षेत्रले त दाइ नै हो, तर अभिभावकै हो के। मभन्दा भाइ भए पनि उसले दाईको भूमिका निभाएको हुन्छ के, दिदी भए पनि बहिनीको भूमिका निभाएर हामी प्रोग्रामहरूमा धेरै ठाउँमा जान्छौँ। तर कहिले पनि उसले यो दिदी हो, सिनियर हो, हामीभन्दा यस्तो गर्छ भन्ने होइन कि यो जुनियर हो, उसलाई त्यति राम्रोसँग थाहा छैन, ऊ अझै अनुभव छैन, उसँग अनुभव कम छ भन्ने तरिकाले ऊ अलि धेरै अनुभवी अनि गार्जेन जस्तो भएर के, अभिभावक जस्तो भएर अगाडि बढ्नको लागि अब मद्दत भनौँ न, त्यस्तो गरिराखेको हुन्छ।
स्टेजमा कतिको तपाईँलाई चाहिँ अफर हुन्छ नि, नआउँदा नआउँदै पनि बद्री दाईले चाहिँ शिलालाई चाहिँ ल्याउनु पर्छ है भनेर भन्नुहुन्छ?
त्यस्तो त हुन्छ। अब कतै गयो भने अब जोडीको रूपमा कसलाई ल्याउँ भनेर सोध्यो भने त अब स्टेजमा जोसँग दोहोरी गीतहरू जम्छ उसैलाई ल्याउँ भन्ने हुन्छ नि त, भन्छ, अफर उसले नै गरेको हुन्छ, मैले नै गर्छु।
यो चाहिँ तपाईँहरूको जो सहकार्य भइरहेको दाइ।
हजुर,
अलिकति बढी यो तिहार अलिकति यो चाडपर्वमा चाहिँ तपाईँ कतिको स्टेज चढ्नुहुन्थ्यो दाइ?
चढ्नुहुन्थ्यो कि चढ्नुहुन्छ?
ए मतलब चढ्नुहुन्छ अहिले त अब बन्द छ नि त, अलि अगाडिको कुरा।
ए हो, होइन, स्टेजमा त अब कामै स्टेजमा गएर गीत गाउने भइसके पछाडि अब जस दर्शकको आशीर्वाद र मायाले अहिलेसम्म स्टेजमा चढिराखेको छु,
लकडाउनले गर्दा रोकिएको छैन
जस्तो बद्री पङ्गेनी 365 दिनमा लगभग लगभग 300 दिन स्टेजमा चढ्ने कलाकार हो भनेर अहिले पनि आम दर्शकलाई त्यो छाप छ।
रोकिराखेको छैन।
जस्तो योभन्दा अगाडि शर्मिला दिदी, शिला दिदीहरूको समयमा पनि त्यस्तै थियो दाईको क्रेज?
त्यो बेला त अझै हामी त अझै शिला र म त अझै बढी अधिकांश ठाउँमा शिला र म नै हुन्थ्यौँ होइन।
अझै धेरै। त्यो त देशमा मात्रै होइन, विदेशमा पनि हुन्थ्यो।
देश विदेशमा पनि शिला र म नै सबभन्दा, म शिलासँग नै सबभन्दा बढी विदेश पनि पुगेको छु। मैले अस्ति राखेको एउटा स्ट्याटसमा आदरणीय मिलन लामाज्यूले एउटा कमेन्ट पनि गर्नुभएको छ, हामीले एकै दिन 3वटा प्रोग्राम पनि भ्याउँथ्यौँ कि 3 ठाउँमा होइन। चितवनमा एक ठाउँमा सक्यो अनि दौड्यो, बाइकमा हुन्छ कि केमा हुन्छ दौड्यो, फेरि त्यहाँ गयो अर्को ठाउँमा सक्यो गएर 3वटा प्रोग्राम पनि हामीले सँगसँगै गर्थ्यौँ भनेको त्यति व्यस्त पनि हुन्थ्यौँ कुनै समयमा। सबभन्दा बढी त हामी चितवनमै जान्थ्यौँ होइन शिला। अनि चितवनका त्यहाँ चितवनमा धेरै पुर र नगर छ होइन, त्यो ती सबै पुर र नगर हामी पुगेका छौँ क्या होइन। अनि अब केही खुम्रोज सुमरोज अब टाढी माडी अब त्यो सबै हामी सबै ठाउँमा हामी पुगेका थियौँ भनेको शिला र म यति धेरै प्रोग्रामहरूमा हिँड्थ्यौँ। र पहिलो विदेश प्रोग्राम पनि शिला र मेरो नै भएको हो, बहराइन होइन शिला। अनि त्यसपछि गएर अरू धेरै ठाउँहरूमा गयौँ, अब अहिले त नगनौँ, धेरै ठाउँमा धेरै पटक शिला र म हामी प्रोग्राममा गयौँ। जस्तो शिलासँग अब जस्तो शिलाले त अघि मलाई अलि अप्ठ्यारै हुने गरी मेरो प्रशंसा गर्यो होइन, त्यस्तो पनि होइन। तर मैले चाहिँ सत्य बोल्नुपर्दा चाहिँ शिलासँग हिँडेपछि कस्तो भने एउटा आफ्नो दिदीसँग एउटा होइन एक किसिमको एउटा आमासँग हिँडे जस्तो चाहिँ फिल हुने के। जस्तो म एकदम अलि केयरलेस छु म, जस्तो सामानहरू यताउति सामानहरू जे जहाँ जहाँ प्रोग्राममा गए पनि मैले केही न केही छोडेकै हो नि होइन।
उसले चाहिँ सामान छोड्ने बानी चाहिँ छ, मैले चाहिँ बटुल्दै हिँड्ने पछि पछि छोडेर आउँछ। हो,
तर शिलाले चाहिँ त्यो अब लुगाहरू पनि अब गाली गर्ने, अनि म निस्किसकेपछि उसले मेरो शिलाले चाहिँ मेरो कोठा चेक गर्ने के, अनि केही छोडेको छ त छैनस् नि बद्री, तिम्रो बानी त साह्रै खतम छ भन्ने त्यो एकदम के अभिभावक शिलाले अघि मलाई भनेको भन्दा पनि साँच्चीकै अभिभावक चाहिँ शिला, त्यो कुराहरूमा चाहिँ शिलासँग धेरै त्यस्ता अनुभवहरू छन्।
जस एकअर्का बिचको परिपूरक चाहिँ रहेछ तपाईँहरू दिदीभाइको सम्बन्धमा चाहिँ।
हो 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 हो
ओके, अब म पछिल्लो समयका साङ्गीतिक यात्राको कुरा त अलिक पछि नै जोडौँला, तैपनि दिदीको ब्यागलाई तपाईँले कसरी हेर्नुहुन्छ दाइ? जस्तो दिदी लगभग 4 वर्ष अमेरिका बसे पश्चात फेरि शिला आले नचल्ने हो कि भन्ने एक खालको दर्शकहरूमा त्यो हुन्छ नि चाम थियो, तर ठ्याक्कै त्यसको उल्टो हुँदाखेरि मतलब दिदी फर्केर आए पश्चात झन् व्यस्त हुँदा चाहिँ कस्तो हुन्छ?
हो होइन, त्यो त नेपाली दर्शकले कलालाई प्रतिभालाई चिन्नुहुन्छ बुझ्नुहुन्छ भन्ने प्रमाण एउटा शिला पनि हो। हुन धेरै कलाकारहरू विदेशमा हुनुहुन्छ, विदेशमा आएर फेरि आफ्नो पुरानो चाहिँ पेसालाई अँगाल्नुहुन्छ, अलिक गाह्रो गाह्रो पनि हुन्छ। विदेशतिर गइसके पछाडि अब उतैतिर हुनुहुन्छ भन्ने एउटा भ्रम पनि हुन्छ कि दर्शकलाई। कहिलेकाहीँ आएर नेपालमा आएर गाउँ आउने जाने गाउने गर्दाखेरि दर्शकहरू कन्फ्युज पनि हुन्छ। तर शिलाको हकमा चाहिँ त्यस्तो भएन है। शिला विदेशमा अब 4 वर्ष जति बसिसके पछाडि अनि आएर जुन किसिमको माया दर्शकबाट शिलालाई दिनुभयो दर्शकहरूले, त्यो चाहिँ साँच्चीकै लोभ लाग्दो हो एकदम। अब यस्तो बुढेसकालमा पनि होइन,
हो नि त,
होइन, एकदम यो राम्रो हो, राम्रो हो।
20-22 वर्ष पछाडि पनि होइन, त्यस्तै त।
अझ अहिले स्टेज त्यति नभएर हो, मलाई लाग्छ शिला स्टेज हुन्थ्यो भने स्टेजमा पनि त्यत्तिकै मागहरू हुन्छ। जस्तो मलाई पनि कुराकानी गर्नु छ, अब तपाईँ र शिलालाई ल्याउनु भनेको यहाँ कार्यक्रम गर्न यसरी पाएको छैन, यस्तो छ, अनुमति पाएको छैन भन्ने धेरै फोनहरू अहिले पनि मलाई हुन्छ। त्यसो भए
तर पनि तपाईँ स्टेज खोल्ने बित्तिकै अलिकति लगभग लगभग व्यस्तताको यात्रा देखिएको छ नि दाइ।
अब स्टेजमा त त्यही स्टेजले बाँचिया छ भन्नु पऱ्यो। अब अहिले त पहिले पहिले अब रेकर्डिङ हुन्थ्यो चक्काबाट होइन, क्यासेटको जमाना थियो नि जति बेला, त्यति बेला केही फरक पर्थेन स्टेजमा नगए पनि।
रेकर्डले बाँच्नु त
तर अहिले त मुख्य स्रोत भनेकै स्टेज हो, अब स्टेजमा हिँड्नु परिहाल्यो।
स्टेज। ओके दिदीलाई अब अर्को एउटा दुःखदायी कुरा, अब यो त हुन दर्शकहरूलाई थाहा नभएको कुरा पनि हो सायद, त्यो जानकारी पनि हामी आम नेपालीले पहिला बद्री पङ्गेनी दाईकै स्टाटसबाट थाहा पाएका थियौँ। सायद हामीले मात्र होइन, समग्र नेपाली जति नेपाली लोक सङ्गीतले चाहिँ त्यो कुरा थाहा पाए त्यो चाहिँ बद्री दाईको स्टाटसबाट। यही वर्ष सम्भवतः दसैँ अगाडि नै मम्मीको असामयिक निधन भयो होइन?
हजुर।
तपाईँ घर जाने तयारीमै हुनुहुन्थ्यो सायद, मम्मीलाई भेट्ने कुरामै थियो, पुग्नुभयो मम्मीलाई भेट्न?
भेट्न त पुगेँ मैले, उही तपाईँहरूलाई नै लिएर जान्छु भन्ने, शनिबार चाहिँ जाने भन्ने हाम्रो प्लानै थियो नि त, जाने भनेको थिएँ। अब बुधबार अचानक अब हल्का सन्चो छैन भन्ने कुरो चाहिँ आएको थियो 3-4 दिन अगाडि। अब बुधबारको दिनमा चाहिँ
अलि अलि चर्को भयो भनेर म जाँदाखेरिमा बिहिबार काठमाडौँ लिएर आउँदै गरेको हो, त्यति बेला चाहिँ उ भएन।
भनेको हजुर आफैले घरबाट मम्मी लिएर आउनु?
हजुर, मैले र भाइ भेनाले भएर लिएर आएको थियौँ।
मम्मीलाई त्यस्तो केही त्यस्तो रोग थियो?
उहाँलाई प्रेसर थियो, अरू त केही नै थिएन। हजुर, त्यस्तो त्यो पनि होइन होला।
प्रेसरकै कारण मम्मीको अल्प
अब देब्रे खुट्टा चाहिँ अलिकति सुन्निएको थियो, दुखेको चाहिँ थियो, खासै अरूहरू त केही पनि थिएन।
के कुरा अलि बढी याद आउँदो रहेछ मम्मी भन्ने बित्तिकै?
त्यो त अब आमा भनेको आमा जस्तो अरू के हुन्छ र? अब नामै काफी छ नि त आमा भन्ने त, अब त्यहाँभन्दा अरू त के नै हुन्छ र, सबै कुरो सम्झना भइहाल्छ नि।
बिचमा जस्तो दाइको पनि दुवै मम्मीको अभाव होइन, दुई दुईवटा मम्मी हुँदा हुँदै ठ्याक्कै शिला दिदीको त्यो कुरा अलि बढी कोही अवस्था अलिकति नाजुक भइहाल्यो या कोही पीडामा परिहाल्यो भने बद्री दाई अलिक छिटो त्यहाँ अपडेट हुनुहुन्छ
होइन, अब यस्तो छ, अब म भूमिकाको हिसाबमा पनि दोहोरी गीत प्रतिष्ठा नेपालको अध्यक्ष र त्योभन्दा अगाडि उपाध्यक्ष, केन्द्रीय सदस्य हुँदै काम गर्दै आइरहेको नाताले एउटा जिम्मेवारी पनि मेरो रह्यो र मेरो एउटा मान्छेको एउटा स्वभाव पनि हुन्छ, काहीँ केही भइहाल्यो। जस्तो अहिले मन्जु पौडेलको आमाको भर्खरै चाहिँ निधन भएको मैले सुनेँ, मन्जुलाई फोन गरेको लागेको छैन।
भर्खरै निधन
अब भोलि दाह संस्कारका कुराहरू के छ कसो छ मैले ट्राई गरिराखेको छु, धेरैले मलाई फोन गरिराख्नु भएको छ। अनि त्यस्ता कुराहरूमा चाहिँ त्यो एउटा मानवीय स्वभाव पनि हो, त्यो सबैमा हुन्छ, ममा पनि त्यही नै हो, त्यो तपाईँ हामी सबैमा हुन्छ।
जस्तो उहाँको मम्मीसँग चाहिँ तपाईँको भेट थियो अरे
मम्मीलाई एकचोटि मात्रै भेटेछु मैले, मन्जुको मम्मीलाई चाहिँ
उहाँको चाहिँ दिदीको शिला
भेटेन। कुरा चाहिँ धेरै सुनेको शिलाले, शिला हामी प्रोग्राममा जाँदाखेरि मम्मीका आमाको कुराहरू, बुवाको कुराहरू, मेरो बुवा आमाको कुराहरू, हामी खालि त्यस्तै त्यस्तै पारिवारिक कुराहरू, अझै बढी त शिला र म त सानोमा दुःख गरेका कुराहरू के, सानोको सङ्घर्षका कुराहरू, गाउँको जीवन होइन सङ्घर्षका कुराहरू धेरै कुरा गर्थ्यौँ हामी, धेरै जसो चाहिँ त्यस्ता कुराहरू हुन्थ्यो। तर चाहिँ भेट्न चाहिँ मैले पाएन।
दिदी अहिले यो अवस्था पश्चात जस्तो लगभग लगभग तपाईँ ठ्याक्कै मम्मीकै शरणमा बसेर यसपालिको चाडपर्व मनाउँछु है भन्नुभएको थियो, सम्भवतः हामीले पनि त्यो कुरा अगाडिको अन्तर्वार्ताहरूमा पनि प्रस्तुत गरेका थियौँ। 4 वर्ष त्यसै पनि आमाको अभाव भएन तपाईँ विदेश हुँदाखेरि, तपाईँ आउने बित्तिकै यो घटना तपाईँको जीवनमा घट्यो।
तर त्यो हिसाबमा चाहिँ शिला एक हिसाबले भाग्यमानी हो, शिला पनि आमा पनि भाग्यमानी हो नि त। यत्रो वर्ष विदेशमा बसेको होइन, विदेशमै भएको भए अनुहारै हेर्न नपाएको भए पनि त चित्त बुझाउनु पर्थ्यो। तर त्यस हिसाबमा चाहिँ मैले त्यति बेला पनि शिलालाई शिला घरमा जाँदा पनि भने त्यो कस्तो लकी हो कि कति भाग्यमानी होइन। अब त्यो चाहिँ शिलाले त्यस हिसाबमा चाहिँ अलिकति म चित्त बुझाउनु पर्छ।
जस्तो तपाईँकै काखमा आमाको चाहिँ निधन भयो, के कुरा अलि बढी यो समयमा चाहिँ जस्तो आमाको के कुराले चाहिँ बढी आफूलाई तान्दो रहेछ? अलि लामो समय विक्षिप्त भएको हिसाबले मैले यो कुरा सोध्न चाहेँ, किनभने तपाईँ झन्डै 3-4 महिनै अलिकति आम दर्शकको बिचमा हुनु भएन। तपाईँका दोहोरी आए, पुराना मात्र आए, तपाईँले गाएका गीतहरू पनि खासै रेकर्ड भएनन् र यो सम्भवतः तपाईँ आमाको निधन पश्चात ब्याक भए पश्चातको यो पहिलो गीत होला। यति लामो समय यति धेरै विक्षिप्त तपाईँ जस्तो सबैलाई हँसाउने कलाकार त हामीले देखेका थिएनौँ।
होइन, त्यसमा अब बाहिर निस्किन नि गाह्रो हुने रहेछ, तर भएन। 2 महिना हुन लाग्यो भइसकेको पनि छैन। मैले पुरानो रेकर्ड गरेको गीतहरू चाहिँ आइराखेको थियो। एउटा नाम पनि थाहा छ मलाई, रोहित गुरुङ भन्नेले चाहिँ कस्तो नराम्रो शब्दले कमेन्ट गरेको थियो कि उहाँले यति नराम्रो गाली गरेको मलाई। अब त्यो आमा यता यस्तो हुने, यस्तो भएर गीत गाएर हाँसेर हिँड्न यसलाई लाज नलाग्ने रहेछ भनेर मलाई कमेन्ट पनि गरेको थियो। मलाई एकदम चित्त दुखेको थियो त्यसमा चाहिँ। अब त्यो पहिल्यै रेकर्ड गरेको गीतहरू त्यसरी हाल्दाखेरिमा म त्यति बेला पनि बाहिर पनि निस्किन सकेको थिएन। अहिले पनि अझै खुलेर त्यस्तो साह्रै जति गाइराख्दाखेरिमा चाहिँ त्यति हुन्न होइन। जब बोल्न थाल्छु, कतै अलि बुढी बुढी मान्छेहरू देख्छु, त्यति बेला अझै गाह्रो हुन्छ मलाई। तर मान्छेहरूले अलि नराम्रो तरिकाले भन्दाखेरिमा चित्त पनि दुख्ने रहेछ। अब मान्छेले बितिसकेको कुरा फर्केर त आउँदैन। अब आमा भन्ने शब्द त अब हामीबाट त कहिले नि हुँदैन नि त। नाम आमा मात्रै छ, अब अरूलाई आमा भन्ने, अब आमाहरू त थुप्रै छ, तर पनि जन्म दिने आमा त भएन नि त। अनि जन्म दिने आमा भएन, अब जन्म दिने आमा भएन भनेर रोएर बस्न नि नहुँदो रहेछ। आफूले जन्माएको सन्तान पनि छ, आफू नै आमा भइसकेको, त्यसले गर्दा गाह्रो त धेरै गाह्रो हुने रहेछ। अब तैपनि अब आफू यो क्षेत्रमा छु, यो फिल्डमा छु, अब यसरी नै साथीभाइहरूसँग हिँडेर अलिअलि भए पनि कसरी हुन्छ अगाडि बढ्ने कोसिस चाहिँ त्यत्तिकै बाध्यताले नै गर्न पर्ने रहेछ। अब भोलि आफू बाँच्नै पर्ने छ, त्यसले गर्दाखेरिमा गाह्रो त धेरै गाह्रो। अब त्यो फिल्डहरू सम्झेर पनि अगाडि बढ्ने हुन्छ।
शिला फेरि कस्तो हुन्छ भने शिला पहिला चाहिँ अब यस्तो सामाजिक सञ्जाल थिएन नि त, यसरी कमेन्ट्स गर्नु मिल्दैन थियो होइन। प्रत्यक्ष भेटमा त सबैले राम्रै भन्थ्यो। अब त्यस्ता कमेन्ट्सले चाहिँ अलिकति मान्छेलाई कति असर गर्छ भन्ने कुराहरू दर्शकले पनि ख्याल गर्दै हुन्थ्यो होइन। मलाई त बानी परिसक्यो होइन, शिलालाई पनि मैले पनि भने यस्तै हो, त्यो कमेन्ट पढ्ने हो, यस्तै हो भन्ने बुझ्ने। अब फेरि कस्तो हुन्छ भने जस्तो मलाई कुनै मान्छेले एकदम नराम्रो कमेन्ट्स गरेको छ भने उसलाई त्यस्तै नजरले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो मान्छेसँग प्रत्यक्ष भेट भयो भने त्यही मान्छेले सबभन्दा बढी सम्मान गरिरहेका हुन्छ कि त्यो मान्छेको स्वभाव हुन्छ, त्यो लेखिदिइहालौँ न भनेर उनीहरूले कुन मुडमा लेखेका हुन्छ, तर त्यसले कलाकारलाई अर्थात् सम्बन्धित व्यक्तिलाई कति नमजा लाग्छ, कति तनाव हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। अझै शिलालाई त झन् त्यो शिला त त्यसमा अझै भिजिया छैन, त्यसो भए हुनाले त्यस्तो नगर्दा राम्रो हुन्छ। तर अब गर्नुभयो भने पनि मैले मलाई नराम्रो लेख्नेहरूलाई त मैले धन्यवाद नै भन्छु, किनकि मैले धेरै भेटेको छु। मलाई नराम्रो लेख्ने मैले त्यो बुझ्नलाई पनि होइन, कतिलाई चाहिँ मैले नराम्रो कमेन्ट गरेपछि अनि म्यासेन्जरमा इनबक्समा गएर कुराकानी गरेर होइन अनि भेटेछु मैले। भेट्दाखेरि कस्तो राम्रो सम्मान फेरि उहाँले दिनुहुन्छ कि, त्यसले गर्दाखेरि त्यो कमेन्टकै कुरालाई लिएर शिलाले धेरै तनाव पनि लिनु हुँदैन भनेर मैले अस्ति पनि शिलाले मलाई भनेको थियो, यो कुरा सेयर गरेको थिएँ मलाई होइन। त्यसमा चिन्ता गर्नु पर्दैन शिला। अब रोहित के भनेको थिएँ, रोहित गुरुङजी, अब रोहित गुरुङजीसँग शिलाको भेट भयो भने मलाई लाग्छ रोहित गुरुङजीले एकदमै माया गर्नुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ। लेख्दा लेखिदिइहाल्ने, फ्याट्ट लेखिहाल्ने बानी चाहिँ हाम्रो छ, नसोचिकन विचार नगरिकन लेख्ने बानी छ, त्यो चाहिँ राम्रो त होइन। तथापि मलाई चाहिँ पचिसक्यो, अब बिस्तारै शिलालाई पनि पच्ला।
अब अर्को कुरा, जस्तो यो आमा भन्ने शब्द चाहिँ अलि बढी बद्री पङ्गेनीबाट पनि बाहिर निस्किन्छ भनौँ न। स्टेज कार्यक्रममा जब आमाको गीत बद्री पङ्गेनीले गाएको ठाउँमा कुनै आमा नरोएको पल हुन्नन्, या त्यहाँ कोही छोरा मान्छे छ भने पनि एकपटक रोएका हामीले तस्बिरहरू या त्यो माहौलहरू देखेका हुन्छौँ। दाइ, तपाईँ त्यो माहौलसँग तपाईँ कतिको भिज्नुहुन्छ या कतिको आफै चाहिँ विक्षिप्त हुनुहुन्छ?
होइन, त्यो त हजुरको जब म गाउँछु, आमाहरूको अगाडि म गाउँछु, अनि गाउँदै जाँदा जब आमाहरू रुनुहुन्छ नि, म त सबै आमाहरूमा मेरो आमा देख्छु कि त्यो सबै रुने आमाहरूमा त्यो अनुहार यस्तो हेर्छु रुँदाखेरि त्यो आँसु बगेको, त्यो चाउरी परेको गालाहरू होइन, अनि हेर्दाखेरि त्यो ठ्याक्कै मेरो आमाको याद आउँछ। अनि त्यसपछि धेरै पटक त्यो थाहा छ मैले गीत गाएको त्यो मैले चाहिँ मेरो पेसा हो त्यो थाहा छ, तर पनि फेरि गाउन गाह्रो हुन्छ एकदम, त्यो भक्कानो फुटेर आउने भन्ने हुन्छ नि। कहिलेकाहीँ गीतै बिगार्छु मैले, कहिलेकाहीँ शब्द बिर्सिया हुन्छु, कहिले सुर कता गइराखेको हुन्छ, कहिले चाहिँ मैले चाहिँ ताल बिगारिराखेको हुन्छु होइन। त्यसले त्यस्तो चाहिँ हुन्छ। तर आमा बुवा आमा जन्म दिने बुवा आमा, अब म त मेरो दुईवटा आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, अब म सबै गुमाएर बसेको मान्छे होइन। त्यसले गर्दाखेरि अहिले म के मात्रै भन्छु भने तपाईँहरूको बुवा आमालाई तपाईँहरू जति माया गर्नुहुन्छ, जति चाहिँ सम्मान गर्नुहुन्छ, जति सेवा गर्नुहुन्छ, जिउँदैमा गर्नुहोस्। मरिसकेपछि, बुवा आमा मरिसकेपछि यति पछुतो हुन्छ, यति ग्लानी हुन्छ होइन। ओहो, म चाहिँ एकछिन भए पनि त्यो आमासँग त्यो बुवासँग मजाले किन बसिनँ होला गफ गरेर। कस्तो घरमा जाँदा पनि म के गर्थेँ भने बुवासँग एकछिन बस्थेँ, त्यसपछि साथीभाइ नै भनेर दौडिने, वल्लो घर पल्लो घर डुल्ने हुन्थ्यो कि। आजकल अहिले अस्ति पनि गएँ, त्यो बुवा बस्ने कोठा हेरेँ है, अनि त्यतै हेरिराख्न मन लाग्ने कि। अनि अहिले भएको भएदेखि कसरी बस्थेँ होला, मैले बुवाको खुट्टा मारिदिन्थेँ होला होइन, मिचिदिन्थेँ होला, सेवा गर्थेँ होला। त्यो एकदम त्यो खालि पश्चाताप मात्रै हुन्छ। अनि जस्तो प्लेन देख्यो भने, आफू प्लेनमा बस्यो भने होइन, ओहो मेरो बुवा आमालाई पनि यही प्लेनमा यसरी यो सिटमा यसरी राखेर यसरी हिमालहरू देखाउन पाएँ, त्यो सबै चाहिँ तलतिर देखाउन पाएदेखि कति खुसी हुन्थ्यो होला। त्यो यस्तो पश्चाताप चाहिँ हुन्छ। त्यही भएर मैले आमाहरू बितिसकेपछि जब आमाहरूको सम्झना धेरै आयो आउँदाखेरि बुवालाई मैले त्यो चाहिँ गरेँ। म कहिले प्लेनमा चढाउने, कहिले कतै घुम्न जाउँ बुवा भन्ने होइन। अनि म काठमाडौँ पनि बारम्बार बुवालाई फोन बोल्न मन लागिराख्ने, त्यो आमाहरूलाई त्यति गर्न सकिनँ। त्यस कारण जे गर्नु छ आमाहरू बुवा आमाहरू जीवित हुँदै गर्नुहोस्, अलिकति आत्मसन्तुष्टि हुन्छ होइन। पछि एकदमै पछुतो बाहेक केही पनि लाग्दैन। आजकल मैले धेरै सम्झिने भनेको बुवा आमा नै हो। र बुवा आमालाई किन मैले यस्तो गर्न सकिनँ होइन, यस्तो गरेको भए हुन्थ्यो भन्ने मात्रै चाहिँ हुन्छ। सायद त्यो सबै छोराछोरीलाई हुन्छ।
जस्तो तपाईँले यही बिचमा एउटा आशीर्वाद सहितको भिडियो हाल्नु भएको थियो, बिहानीलाई दिएको त्यो आशीर्वाद सम्भवतः धेरै दर्शकले त्यो हेर्नुभयो होला।
हजुर हजुर हजुर
त्यहाँ बोलेका शब्द शब्दमा एउटा साँच्चीकै त्यो बाबाप्रतिको प्रेम पनि दर्शिन्थ्यो कि मैले मेरो बाबालाई अब चाहिँ प्रेम गर्नुपर्छ है भन्ने अर्को सन्तानले त्यो महसुस गर्ने खालको त्यो एउटा भाव तपाईँले दिनुभएको थियो कि तपाईँ त बाबा हुनुहुन्थ्यो नै, स्वाभाविक रूपमा बाबालाई किन प्रेम गर्नुपर्छ भन्ने खालको त्यो एउटा के भन्ने त्यसलाई एउटा मूल मन्त्र तपाईँले चाहिँ त्यहाँ दिनुभएको थियो।
हजुर त्यो चाहिँ यसो हो, अब मेरो बुवाले दसैँको टिका लगाइदिँदा संस्कृतको जुन मन्त्र छ त्यो मन्त्र भनेर आशीर्वाद दिनुहुन्थ्यो। बुवालाई सबै आउँथ्यो। महिलालाई दिने मन्त्र फरक हुन्छ, पुरुषलाई दिने के अरे त्यो आशीर्वाद श्लोक के के हो त्यो फरक हुन्छ। त मलाई त त्यो आउँदैन। अनि त्यसपछि मैले ठ्याक्कै बुवा सम्झेँ, अनि अब भोलिपल्ट त भोलि त मैले टिका लगाइदिनु छ होइन, के भनेर आशीर्वाद दिने होला त्यो पनि आउँदैन होइन। म यति चाहिँ बुवा भइसकेपछि होइन, म यति फ्री रहेछु, यति स्वतन्त्र भएर म हिँडे डुलेको रहेछु। त्यसपछि मलाई एउटा जिम्मेवारी बोध पनि भयो, अब के दिने त आशीर्वाद भनेपछि अब संस्कृत त आउँदैन मलाई। अनि त्यस्तै गरी सबै त्यो नजानिसकेपछि मैले त्यत्तिकै अब एउटा रचना गर्नु त मलाई आउँछ नि, अनि मैले त्यो बनाएको। अब त्यो त्यस्तो धेरै त्यति राम्रो त थिएन, तर मैले भन्न खोजेको एउटा आशीर्वाद सँगसँगै एउटा देशप्रतिको माया पनि हामी सम्पूर्ण नेपालीमा आओस्, पलाओस्, त्यो भावना चाहिँ सबैमा चाहिँ जागोस् भन्ने किसिमको त्यो आशयको हो त्यो।
दाइ अब आजको गीतसँग जोड्यौँ न, तपाईँले र शिला दिदीले गाउनुभएको देउसी भैलो हो। यो पटक तपाईँको सम्भवतः दुईवटा देउसी भैलो गीत अगाडि नै, एउटा अगाडि नै रिलिज भइसक्यो, एउटा यो अझै एउटा छ जस्तो लाग्छ मलाई, राजु परियार तपाईँ र विष्णु खत्रीले गाउनुभएको होइन।
हजुर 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 हो
त्यो चाहिँ त्रिमूर्ति एउटैमा भन्ने कुरा आएको छ, किनभने नेपाली लोकसङ्गीतले मन पराएको तीन कलाकार एउटै गीतमा समावेश हुँदै हुनुहुन्छ।
हजुर।
यो गीतको थोरै समीक्षा गरौँ न, कस्तो रह्यो दाइ?
अनि यो गीत चाहिँ अमेरिकामा रहनुहुने सर्जक सतीश अधिकारीको शब्द सङ्गीतमा रहेको गीत हो यो। खास गरी यो गीत गाउनको लागि मलाई रोशन कुताल छेत्री जो जापानमा हुनुहुन्छ उहाँ र हाम्रो चक्र साउद भाइ उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो। यस्तो सुने गीत राम्रो लाग्यो, मन पर्यो। अनि लेडिज भोकल कसको भनेको शिला भनेर, ए शिलासँग त धेरै भयो सहकार्य नगरेको पनि भनेपछि अनि अझै शिलाको नाम भनेपछि त झन् म एकदम खुसी पनि लाग्यो। अनि गायौँ। अब हेरौँ गीत त अब अहिले धेरै गीतहरू आइरहेका छ बजारमा होइन, देउसी भैलोको पनि तिहारको पनि।
तर तिहार भनेको त अलिक विशेष नै
अब यो गीत राम्रै होला भन्ने अपेक्षा छ।
दिदी। अब तपाईँ पनि जोडिएको हुनाले मैले तपाईँलाई आज अलिकति कम बोल्न लगाएको पनि छु, किनभने सधैँ अलिकति रमाइलो ठट्यौली गर्दा गर्दै अलिकति प्रसङ्ग भावुकतातिर गयो, त्यसले अलि बढी कुरा अलि लम्बियो पनि भनौँ न। अब अलिकति यो गीतको विषयमा त कुरा भइहाल्यो। तपाईँको देउसी भैलो पहिलो हो दिदी?
मेरो होइन, आजभन्दा 5 वर्ष अगाडि पनि हामी दिदी शर्मिला दिदी, शकुन्तला र म 3जना मिलेर गएको थियौँ।
शकुन्तला दिदी
त्यो पनि राम्रो भएको थियो। त्यो त्यति बेला गएको देखेको गएको चाहिँ थिएन, अहिले यो नै हो। अनि मेरो आफ्नै अब लाइभबाट चाहिँ एउटा गरेको चाहिँ छु, अलि पछि आउँछ।
यसपालि अहिले पछिल्लो समय कस्तो भइरहेछ दिदी?
हजुर हजुर।
तपाईँ आफ्नै तरिकाले पनि काम गरिरहनु भएको छ, त्यसको सफलता कतिको भइरहेछ? यो बिचमा त तपाईँ डिस्टर्ब भए पनि त्यसलाई कामको निरन्तरता चाहिँ कतिको भयो?
त्यो त अब दर्शक श्रोताको माया त मलाई निरन्तरता नै रहेछ भन्ने कुरा त म 4-5 वर्ष बाहिर बसेर आएर पनि थाहा भइसक्यो होइन। उहाँहरूको माया मलाई निरन्तर छ भनेर त्यो त प्रमाणित भइसकेको कुरा हो। अब 2 महिनाले त खासै असर गर्दैन होला भन्ने पनि लाग्छ र भर्खर भर्खर बाहिर फेरि निस्किन थालेको छु, उहाँहरूको माया निरन्तर छँदैछ मलाई।
दाइ अब यो समयमा म अन्तिममा यो प्रसङ्ग किन जोड्दैछु भने तपाईँले सञ्चालन गरिराख्नु भएको नेपालकै पहिलो मौलिक र पहिलो सबैभन्दा ठुलो प्रत्यक्ष दोहोरीको रियालिटी सो दोहोरी च्याम्पियनको फाइनल राउन्ड पोखरामा हुँदैछ भन्ने कुरा यति बेला सर्वत्र चर्चामा पनि छ। अब कस्तो छ तयारी, कहाँ पुग्दैछ दाइ, कस्तो हुनेछ यसपालिको फाइनल, किन पोखरै पुर्याइयो भन्ने कुरा पनि धेरैको प्रश्न छ।
यस्तो छ, अब यो यसबारेमा यो व्यवस्थापनको पक्ष मलाई त्यति धेरै थाहा हुँदैन। म एउटा कार्यक्रम प्रस्तोता मात्रै हुँ, प्रीति आले र म त्यो कार्यक्रमको कार्यक्रम प्रस्तोता छौँ।
तर त्यसको संयोजकत्व पनि तपाईँमा अलि बढी निर्वाह हुन्छ भन्ने कुरा।
होइन, मैले अब केही भूमिकाहरू मैले खेलेँ हुँला, त्यो फरक कुरा हो, तर त्यस्तो चाहिँ एउटा अधिकार प्राप्त जिम्मेवार व्यक्ति चाहिँ म होइन है। अब केही आइडियाहरू सेयर गरेँ होला होइन, तर जुन बुझाइ छ त्यो बुझाइ चाहिँ सत्य होइन। म चाहिँ कार्यक्रम सञ्चालकको रूपमा छु। अब पोखरा किन लगियो होला भन्दा अब पोखरा त आफैमा पनि एउटा चाहिँ लोकसङ्गीतको राजधानी पनि हो त्यो होइन। अब त्यहाँ गण्डक प्रदेश अब लोकगीतको चाहिँ खानी पनि हो।
गण्डक प्रदेश भन्ने बित्तिकै लोकगीत।
अब त्यहाँ धेरै
अर्को एउटा आकलन चाहिँ के पनि गरेका छन् भने प्रथम र द्वितीय जुन अब प्रतिस्पर्धामा लडिरहेछ दुवै टिम गण्डक प्रदेशकै भएको हुनाले पनि त्यो प्रतिस्पर्धा गण्डक प्रदेशमै लगेको हो कि भन्ने पनि छ।
त्यसो मात्रै पनि होला होइन होला। अब नेपाल टेलिभिजनको अब क्षेत्रीय प्रसारण पनि त्यहाँ छ।
क्षेत्रीय प्रसारण
अब प्रत्यक्ष प्रसारणका लागि पनि त्यहाँ सहयोग पुग्ने भयो र काठमाडौँमा भन्दा लोकदोहोरी चाहिँ अलिकति बढी नै पोखरामा मन पराइन्छ भन्ने पनि मलाई लाग्छ।
हो, त्यो स्वाभाविक।
अब ती विभिन्न
भित्री भित्री तौरबाट मन पराउनुहुन्छ, बाहिर खुलेर देखिनुहुन्न।
त्यो होला है भन्छु, मेरो अनुमान मात्रै हो। तर मेरो विश्वास चाहिँ के हो भने दोहोरी च्याम्पियनको फाइनल भव्य हुनेछ, सभ्य हुनेछ र धेरै दर्शक श्रोताको चाहिँ माया, आशीर्वाद, सुझाव, सल्लाह, उपस्थिति पनि रहनेछ भन्ने छ। र सँगसँगै म चाहिँ निम्तो पनि दिन चाहन्छु, 13 गते तपाईँहरू फेवातालको छेउमा हामीले यो कार्यक्रम चाहिँ गर्दैछौँ। त्यो कार्यक्रममा तपाईँहरू प्रत्यक्ष उपस्थित भइदिनु भयो भने
टिकट के हुन्छ त्यहाँ
सायद टिकट भन्दा पनि पासको व्यवस्था होला, अलि व्यवस्थित गर्ने हिसाबले पासको व्यवस्था होला, टिकट होइन होला।
भनेको त्यहाँ अलिकति सभ्य र सरल रूपमा कार्यक्रम हुँदैछ। यहाँ तपाईँहरूले जति अहिले जजमा राख्नुभयो नि, अतिथि जजमा, जस्तो शिला दिदीहरू पनि स्वाभाविक रूपमा जानुभएको छ नि, जति अतिथि जजहरू चाहिँ त्यहाँ फेरि देख्न पाउनुहुन्छ कि हुन्न, कि के छ त्यसमा तालमेल?
अब त्यो त त्यहाँ सबैजना देख्न पाए राम्रो हुन्थ्यो। मैले पनि त्यही कुरा राखेको छु, तर कति सम्भव हुन्छ अब बजेटिङका कुराहरू होला होइन, अब आउनु जानु खानु बस्नु यी सबै कुराहरू होला, अरू अन्य कुराहरू होला।
तपाईँले यो बिचमा पनि धेरैले अब यो त एउटा राम्रो पक्ष भयो, अर्को एउटा नराम्रो पक्ष भनेको चाहिँ जस्तो तपाईँले गरेको कार्यक्रम सञ्चालकको रूपमा तपाईँ भूमिकामा हुनुहुन्छ, तर तपाईँलाई नै जिम्मेवारी दिएर बद्री पङ्गेनीले चलाएको कार्यक्रम या बद्री पङ्गेनीको कार्यक्रम चाहिँ यस्तो तरिकाले गयो, यस्तो तरिकाले गयो भन्ने तरिकाले पनि तपाईँलाई गाली आयो नि त। बिचमा चाहिँ काहीँ कतै मिस्टेक भयो भने बढी गाली चाहिँ तपाईँले खानुपर्नेको कारण चाहिँ
होइन, ठिकै छ। म गाली मैले सुरुमै पनि भने नि, अब गाली स्वाभाविक रूपमा अपेक्षा गरेकै मान्छेलाई गरिन्छ होइन।
अब मबाट अपेक्षा गरेरै गाली गर्नुभयो होला, मलाई गाली गर्न लायक सम्झेर गर्नुभयो होला, त्यसमा मेरो गुनासो छैन। तर कतिपय कुराहरू के छ भने दर्शकले श्रोताले जसरी बुझिराख्नु भएको छ मलाई गाली गर्ने विषयहरूमा होइन, त्यो क्षेत्रको अर्थात् त्यो विषयको म त्यति धेरै जिम्मेवार, त्यति धेरै चाहिँ अधिकार सम्पन्न मान्छे चाहिँ होइन क्या। म चाहिँ वास्तवमा एउटा गायक हुँ, म सिकिराखेको छु, म अपूर्ण गायक हुँ, म धेरै कुराहरू मैले सिक्नु छ, धेरै कुरा मैले जानेको छैन, बुझेको छैन, म अनुभव लिँदैछु। त्यो क्रममा चाहिँ अब दर्शकले कुनै विषयमा चाहिँ यो नै जिम्मेवारी हो, यो नै जिम्मेवार हो, त्यो नै प्रमुख हो भन्ने बुझाइको आधारमा गाली गर्नुभएको होला। जुन दिन उहाँहरूले बुझ्नुहुन्छ बेकारमा गाली गरेपछि बिचरालाई भन्नु होला। म त्यही समय
अब यो फाइनलको दिनमा थाहा हुन्छ को प्रमुख रहेछ, कसले को चाहिँ निर्माता रहेछ होइन, संयोजक को रहेछ भनेर। अब त्यहाँ गाली खाने परिवर्तन हुन सक्छ।
अब सुन्नु, अब यो प्रोग्राम हो नेपाल टेलिभिजनको होइन, अब निर्माण गरेको छ कि इन्टरटेनमेन्ट होइन, कि एडभर्टाइजिङले, अब डाइरेक्टर अर्कै हुनुहुन्छ होइन,
सबै खुला होइन अहिलेदेखि गाली खाने।
सबै डाइरेक्सन अरूले गर्नुहुन्छ, सबै व्यवस्थापन किले गरेको छ होइन। अब यसको सर्वाधिकार भनेको नेपाल टेलिभिजनको हो। अब म त बिचरो एउटा कार्यक्रम सञ्चालक नै हुँ होइन, त्यति हुँदा पनि अब मलाई गाली गर्नुहुन्छ भने ठिकै छ, म आशीर्वादको रूपमा ग्रहण गर्छु।
दाइ अर्को अन्तिममा यहीँ जोड्छु, एक भोट एक कलाकारको लागि, मतलब एउटा कलाकारले एक भोटको लागि सिस्टम गरेको भए किन हुन्न त्यो नेपाल टेलिभिजन जस्तो यस्तो ठुलो कार्यक्रममा चाहिँ भोटिङ सिस्टम चाहिँ पैसा कमाउनका लागि गर्यो भन्ने पनि त धेरै प्रश्न उठ्यो नि।
नेपाल टेलिभिजनले पैसा कमाउनैका लागि चाहिँ गरेन होला, बरु चाहिँ खर्च चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ त्यसो गरे होला भन्ने लाग्छ है। मलाई पनि फिल भएको कुरा हो। कम्तीमा विभिन्न माध्यमबाट एउटा मोबाइलबाट एकपटक भोट गर्न पाउने हुनु भयो भने असाध्यै राम्रो हुन्थ्यो। तर यो रियालिटी सो हो, पटक्क पड्केको डराउनु पर्दैन, म छु। अनि रियालिटी सो हो, अब रियालिटी सोहरूमा सायद सबै ठाउँमा यस्तै हुन्छ होला मैले सुनेको होइन, मेरो पनि पहिलो अनुभव हो। तर मेरो पनि सल्लाह, मेरो पनि अनुरोध, अब यो सकिएपछि सिजन 2 यदि भएछ भने नेपाल टेलिभिजनलाई या सम्बन्धित पक्षलाई मेरो पनि अनुरोध के हुन्छ भने यो भोटिङलाई चाहिँ अलिकति व्यवस्थित गरौँ न भन्ने आग्रह चाहिँ रहन्छ। तर थाहा छैन त्यो आग्रह स्वीकार हुन्छ या हुँदैन। अब व्यवस्थापनका कुराहरू हुन्छ। अब यसमा पनि त भनौँ न, जजलाई दिनु पर्यो, क्यामेरादेखि लिएर सेटिङदेखि लिएर विज्ञापन प्रचार प्रसार, सारा कलाकार, वाद्यवादक सबै कुरा, अनि त्यसमा पनि पुरस्कार व्यवस्थापन गर्दाखेरि त सायद 1-2 करोड 2-3 करोड त गएको होला, 3 करोड जति त गएको होला। अब त्यो खर्च व्यवस्थापनका लागि पनि त्यसो गरेको होला।
एकदम धेरै धेरै शुभकामना, तपाईँहरूको मायाले यहाँसम्म आएको छु, यो माया अटुट पाइराखौँ। धेरै धेरै धन्यवाद।
दाइ के भन्नुहुन्छ जाँदा?
अनावश्यक चाहिँ देखावटी खर्च गर्ने, अनावश्यक चाहिँ रमाइलो गर्ने यी कुराहरूभन्दा पनि संस्कृति जोगाउने, सभ्यता जोगाउने, संस्कार जोगाउने कुरामा चाहिँ हामी सबै लागौँ। सबै पर्व, सबै धर्म, सबै जाति, सबै भाषालाई सम्मान गरौँ, समृद्ध देश बनाऊँ। जय Nepal।
Thank you so much.